चाहे मेची बसोस् कोही, चाहे काली किनारमा, चाहे लेक घुमोस् कोही, चाहे चुरे दमारमा, जसका रक्तमा घुस्छ, मुटुमा चल्छ कम्पन, प्रत्येक व्यक्ति नेपाली हो, ऊ नेपालीकै धन। लोकप्रिय कवि कृष्णप्रसाद पराजुलीका यी सुन्दर अभिव्यक्तिसँगै भूधराको स्वर्ग कर्णाली गाथा आरम्भ हुन्छ। वर्षौंसम्म नागरिक अनागरिक बनाइएको कर्णाली, बाटोले माटो बिर्सिएको कर्णाली, सारङ्गी पेट र उद्रिएको आङमा स्थायी परिचय लेखिएको कर्णाली, अनि जन्मिँदै पुरपुरो सराप्नु पर्ने दुःखको पहाडले थिचिएको कर्णाली। मानौ कर्णाली एउटा अजङ्गको हात्ती हो। छाम्नेको बुद्धि विवेकमा यसले आकार ग्रहण गर्दछ। प्रकृति प्रेमीका लागि कहिल्यै रङ ननिख्रिने इन्द्रेणी हो कर्णाली। स्रष्टाका लागि कहिल्यै नसकिने कुवाको पानी हो कर्णाली। संस्कार, संस्कृति र भाषाको जननी हो कर्णाली। जीव, वनस्पति र वातावरणीय दृष्टिले एउटा अगणित सरोवर हो कर्णाली। समग्रमा मानव सभ्यताको जीवन रस हो कर्णाली। यहाँका प्राकृतिक सम्पदा जीवनदायिनी रत्न हुन्। मेघमालाहरू प्रकृतिका रङ भर्ने कोलाज हुन्। आकाश र बादलका गुत्तीहरू आँखाका नानी हुन् र बादलकी रानीले वर्षाएको हिउँ हर्षाश्रु हो। कल कल बगेका खोला उनै रानीको गीत गुन्जन हो। त्यही पानी मोती दाना बनेर चम्कन्छ। कहिलेकाहीँ भरङ्ग रिसाउँदा त्यही खोला मुसलधारे वर्षा बनेर ओहिरिन्छ। वर्षा कहिले महाकाल र कहिले सहकाल भएर उदाउँछ। मानो रोप्ने असार हरेक वर्ष कर्मको आशीर्वाद लिएर आउँछ। बाली थन्काउने मङ्सिर सङ्गीत बनेर प्रकट हुन्छ। जब पसिनाले धरतीका पाटा पाटा भिज्न थाल्छ अनि मानो रोपेर मुरी फलाउनेहरूको खेतका आली आलीमा मार्च पास सुरु हुन्छ। नियालेर हेर्दा कर्णालीवासीका आँखामा थुप्रै अभिव्यक्ति पाइन्छ। आँखाले प्रश्न गर्छ अनि आँखैले जवाफ दिन्छ र आँखाको जिज्ञासालाई अधैर्य बनाउँछ। धेरैजसो तन र मनको दुःख आँखाले नै प्रकट गर्दछ। चाहनालाई अठोटका रूपमा रूपान्तरित गर्ने मन, रुचि र छनौटलाई उद्देश्य र सङ्कल्प बनाउने मन, त्यो पनि आँखाबाटै बोलिरहेको छ। त्यही आँखा हो कर्णालीको विश्वास। त्यो आँखा मान्छेको आँखा जस्तै भावपूर्ण बनोस्। कुनै बेला विश्वचर्चित फिल्म हिमालय क्याराभान र त्यसका नायक थिनले लेन्डुपका कारण प्रसिद्धि पाएको डोल्पा अब प्रज्ञा र चेतनाका दृष्टिले पनि आफ्नो विशिष्टता कायम गर्न सफल हुँदै गएको भान हुन्छ। धार्मिक र सांस्कृतिक हिसाबले यो गाउँपालिकाको छुट्टै परिचय छ। बहुसंख्यक समुदाय हिन्दू धर्ममा आस्था राख्छन्। अन्य धर्मावलम्बी छिटफुट भए पनि उनीहरू सलाद जस्तै सबैले सबैको सहअस्तित्व स्वीकारेर बसेका छन्। सांस्कृतिक वैभव यो गाउँपालिकाको अमूल्य निधि हो भन्दा फरक पर्दैन। यहाँ नाचिने ताल तालका नाच साँच्चै मनमोहक लाग्दछन्। मनोरञ्जन दिन महिला दिदीबहिनीहरूले नाच्ने लालमाया, चम्फा, राई झुमाको आकर्षणले कसको कम्मर नमर्केला। अझ मेलापातमा गाइने ठाडी भाका, लम्सरे भाका, देउडा, पैसरी, ख्याली र लहरे नाच कर्णालीकै सांस्कृतिक मुकुट हुन्। के वृद्ध, के बालक, के युवा, के महिला, सबैमा कम्बर मर्काउने अलौकिक कला छ। सबै तह र तब्का उत्सवभित्र महाउत्सव गर्न तम्सिन्छन्। आगोलाई साक्षी राखेर नाचने पैसरी नाचमा महिलाको उत्साहजनक सहभागिता सुनमा सुगन्ध लाग्छ। कर्णालीको यो अर्गानिक सांस्कृतिक सम्पदा नयाँ पुस्ताको लागि एकादेशको कथा बन्ने खतरा उत्तिकै छ।
21औं शताब्दी सूचना प्रविधिको युग हो। विश्वलाई गाउँपालिकासँग जोड्न, सेवा प्रवाह छिटो छरितो बनाउन, भविष्यका कर्णधारलाई प्रविधि मैत्री बन्न प्रेरित गर्न आवश्यक बजेट विनियोजन गरिएको छ। त्यस्तै सङ्कटापन्न अवस्थामा रहेका रेड पाण्डा, डाँफे, बाघ, कस्तुरी र दुर्लभ वनस्पतिको संरक्षणको लागि पनि गाउँपालिकाले आवश्यक पहल कदमी लिएको छ। सुतेको होइन बिउजिएको कर्णाली, आँसु होइन आँसुभित्र खुसी फुट्न खोजेको कर्णाली, अक्करे पाखामा पनि गुराँस फुलेको कर्णाली, कहाली लाग्दो भिरमा महको चाकाले दीर्घ जीवनको लागि प्रेरित गरिरहेको कर्णाली हाम्रो दृश्य सामग्रीको उद्देश्य हो। राम्रो भावनाका कुरा, राम्रो सोचाइका कुरा, इच्छा शक्ति र अठोटका कुरा, उन्नति प्रगतिका कुरा, चेतना र विकासका अन्तर सम्बन्धको आयाम बनेको कर्णाली यात्राका गन्तव्य हुन्। नयाँ पुस्ता संकल्प लिएर आएको छ, जो निराश सुन्नै चाहँदैन। बदलिँदो राजनीतिक अवस्थाले समेत आफ्नो थात थलो स्वर्ग बनाउनु पर्छ भन्ने मनोविज्ञानलाई अभूतपूर्व ढंगले मलजल गरेको छ। स्थानीय जनप्रतिनिधि जनताको विश्वास जित्ने कठिन व्रतमा अहोरात्र लागेका छन्। माटोमा जीवनको धुन भर्ने उनीहरूमा अतृप्त भोक छ। आस्थाका बगैँचाहरूमा खडेरी पर्न नदिन उनीहरू सचेत छन्। सबै सबैतिर विकासको एउटा अतृप्त तिर्खा दिनदिनै बढिरहेको छ र यो बेला तपलक्क खसिरहेका विकासका शीतल छिटाहरू सञ्जीवनी जस्ता लागिरहेका छन्। सबैका लागि एउटा उत्साह र आशा बनेको छ। तीन तहको राजनीतिक व्यवस्था, घरमा सरकार, वनमा सरकार, दामला किलामा सरकार, पँधेरामा सरकार, खनी खोस्री गर्ने बारीका काल्नामा सरकार, ओखती मुलोमा सरकार, सबैतिर सरकार बनेर आफ्नै जनप्रतिनिधि उभिएपछि बालकले भर थेकको औंला र वृद्धहरूले बुढेसकालको सहारा पाएको अनुभव गरेका छन्। अन्त्यमा कामना गरौं, इमानको चरु हुम्ने यो महाअभियान देशभरि फैलियोस्। कर्णाली भित्रका थुप्रै कर्णालीको कथा, नागरिक अनागरिक बनाइएका व्यथा, सिरानीमा सुन काँधमा नुन खेप्नुको पीडा, नदेखिएको र नसुनिएको कर्णालीको तस्बिर अब काँचको पर्दामा कर्णालीका कथा।